बास्केटबलमा राखेको रक्सी यहाँ छर्किनु हुनेछ र त्यसै गरी ढोल हाम्रो प्रभु श्रेष्ठ दाजुले बजाउनुहुनेछ। झेन्डा हाम्रो वार्ड अध्यक्ष प्रवीण राईज्यूले बजाएर आजको उद्घाटन गर्ने पनि यहाँलाई जानकारी गराउन चाहन्छु। अलिकति अगाडि सर्नु होला,
ए भनेपछि बेलुका चाहिँ मुखमा बिहान चाहिँ
अलिकति अगाडि आइदिनु होला र यो रक्सी छर्केपछि ढोल झ्याम्टा बजाएर हामी आजको यो 3 येले दोङ बास्केटबल तयारी गर्नेछौँ। दाजु त्यो टिर्को खोल्नु पर्यो होला, टिर्को खोल्नु दाइ, तपाईँले ताली बजाएर आजको यस कार्यक्रमको उद्घाटन सलिम भजियाले दिएको छु। एकपल्ट फेरि ढोल झ्याम्टा बजाइदिनु ल, उहाँहरूले ग्रुप फोटो लिने भनेको दाजुले टिमको समय दिनु होला।
येले दोङको अवसरमा धरानमा
धन्यवाद। औपचारिक रूपमा किराँतहरूको नयाँ वर्ष न्यु इयर इभ मनाउँदै
3x3 open basketball टुर्नामेन्टको आयोजना भइरहेछ,
आयोजना भएको यो बास्केटबल प्रतियोगिताको औपचारिक रूपमा सुरु भइसकेको छ र यो येलेदोङको विषयमा छोटो रूपमा प्रस्ताउँदै आफ्नो भनाइ
जसमा प्रदेश नम्बर 1 का सांसद रमेश बस्नेतले कार्यक्रमको उद्घाटन गर्नुभएको छ।
गर्नुहुने धरान बास्केटबललाई म धन्यवाद दिन चाहन्छु। सभाध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई र उपस्थित रहनुभएका प्रमुख अतिथि, विशेष अतिथिज्यूहरूमा र उपस्थित सहभागी सम्पूर्ण 18वटा टिमबाट सहभागी हुनुभएका खेलप्रेमी नानीहरूलाई म ह्याप्पी न्यु इयर भन्न चाहन्छु। Happy new year. आज 5083 यो माघ 1 गतेदेखि किराँतीहरूको नयाँ वर्ष 5083 प्रारम्भ हुँदैछ। त्यसको म सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको शुभकामना पनि दिन चाहन्छु।
सांसद माननीय रमेश बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका आदरणीय अध्यक्ष, बास्केटबल सुनसरीका अध्यक्षज्यू, विशिष्ट अतिथि महानुभावहरू, आयोजक मित्रहरू र यो खेलमा प्रतिस्पर्धाको निमित्त सहभागी हुनुभएका आदरणीय खेलाडी मित्रहरू, सर्वप्रथम आउँदै गरेको एले सम्बत 5083 को उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो राजेन्द्रजीले धेरै कुरा प्रश्न पारिसक्नु भएको छ। वास्तवमा हाम्रो देशमा विभिन्न सम्वतहरू चलेका छन् र चलेका सम्वतहरूमध्येमा सबैभन्दा प्राचीन, सबैभन्दा पुरानो सम्वत जुन आफै तथ्याङ्क बोलिरहेछ, 5083 प्रवेश गर्दैछौँ हामी, 5082 को विदाई गर्दैछौँ। त्यो सम्वत नेपालको सबैभन्दा प्राचीन अथवा पुरानो सम्वत हो र नेपालको मौलिक सम्वत हो। हाम्रो देशमा विभिन्न वंश परम्पराहरू, विभिन्न जात जातिहरूले शासन गरेका छन्। कहिले लिच्छवी, कहिले मल्ल, कहिले किराँत, कहिले शाह, विभिन्न वंशहरूबाट शासन गर्ने क्रममा सम्भवतः नेपालमा सबभन्दा बढी शासन गर्ने जाति भनेको किराँतीहरू झन्डै 1900 वर्ष हाराहारी शासन गरेका छन् र जुन संस्थापक राजा एलेम्बरको नामबाट यसले सम्वत सुरु भयो। यसलाई अहिले पछिल्लो समय अलिकति अध्ययन सुरु गरिएको छ। यसको श्रेय अलिक बढी अरू अरूले गरे पनि अलि प्रचारमा ल्याउने, समुदायमा ल्याउने, आधिकारिक कार्यक्रम गर्ने भनेको संस्कृतिविद बैरागी काइँलाले गर्नुभएको छ। यो उहाँप्रति म सम्मान व्यक्त गर्न चाहन्छु र हामीले यसलाई अझै थप अध्ययन गर्नुपर्ने आवश्यकता छ। मैले किन भनेको भने यो हामी माघे सङ्क्रान्तिको कुरा गरिरहँदाखेरि विभिन्न जात जातिहरूले यो माघे सङ्क्रान्तिलाई नयाँ वर्षको रूपमा मनाउँछन्। थारू समुदायले पनि नयाँ वर्षको रूपमा मनाउँछ, मगर समुदायले पनि नयाँ वर्षको रूपमा मनाउँछ र किराँतीहरूले पनि यसलाई नयाँ वर्षको रूपमा मनाउँछन्। र अघि राजेन्द्रजीले भनेको कुरामा के सहमत छु भने नेपालमा विगतमा सामान्यतया किराँती भनेपछि चार जाति मात्रै मानिन्थ्यो भने त्यसका विभिन्न जात थर गरेर झन्डै 28वटा हाराहारी जात जातिलाई किराँती मानिएको छ। तर एक नम्बर प्रदेश, अहिलेसम्म हामी एक नम्बरै भनेको छौँ, नामाकरण छैन, एक नम्बर प्रदेश नै किराँतीहरूको बाहुल्यता भएको प्रदेश हो। त्यसले गर्दाखेरि यसको अध्ययन अनुसन्धान किराँती यो एले सम्बतको बारेमा पहिले मलाई अलिकति यो सम्बत स्वीकारेर अथवा मानेर जाने भन्दा पनि यसको केही थप अध्ययन आवश्यक छ भन्ने मेरो बुझाइ हो। त्यसको मतलब मैले मान्नु हुँदैन भन्न खोजेको होइन। पहिले यसका मैले किन सन्दर्भ जोडेको छु भने कहिलेकाहीँ अब यो अलिकति वैज्ञानिक छैन, यसमा अलिकति तथ्य तथ्याङ्क छैन भन्ने कसैलाई लाग्न सक्छ, मलाई पनि लागेको छ। तर त्यसको मतलब कुनै पनि विचार, कुनै पनि सिद्धान्त, कुनै पनि दृष्टिकोण, कुनै पनि मान्यता सुरुमा आफै पूर्ण भएर आउँदैन। यसमा पनि केही अपूर्णताहरू होलान्, केही अपुगहरू होलान् र यसलाई पूर्णता दिने काम सायद विभिन्न वैज्ञानिकहरूकै कुरा गर्नुहुन्छ भने उनले केही सिद्धान्त प्रतिपादन गर्छन्, त्यसलाई थप्ने काम पछिल्लो पुस्ताहरूले उनका अनुयायीहरूले गर्छन्। त्यसै गरी यो सम्बतको बारेमा हामीले अध्ययन अनुसन्धान गर्नुपर्छ र यसलाई थप मजबुत बनाउनुपर्छ। यसमा अपुग भएका कुराहरू अनुयायीहरूले थपेर यसलाई पुरा गर्ने काम। तर पुरा भन्नाले फेरि संसारमा कुनै पनि कुरा आफैमा पूर्ण हुँदैन, पुरा गर्दै जाने हो, थप्दै जाने हो। र यसलाई म के चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने किराँतीहरूको बाहुल्यता भएको प्रदेश नम्बर 1 ले यसको बारेमा थप अध्ययन अनुसन्धान गरेर यसलाई कसरी राष्ट्रिय सम्पद बनाउन सकिन्छ सकिँदैन, अथवा के कुरा थप्नुपर्छ, के कुरा अपुग छ, यसमा के के कुरा समायोजन गरेर मिलाउन सकिन्छ, यो कुरा गर्नेछु। तर यसले के देखिन्छ भन्दाखेरि हाम्रो मुलुक बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो र सबैको पहिचान, सबैको अस्तित्वलाई राज्यले हामी सबैले स्वीकारेर जानुपर्छ। त्यसो गरियो भने मात्रै, त्यो पहिचानलाई, त्यो अस्तित्वलाई स्वीकारियो भने मात्रै मुलुक समृद्ध बन्न सक्छ। त्यसकारण यो जुन थालनी भएको छ यो सम्बन्धको उपलक्ष्यमा खेलकुदहरू, रचनात्मक कार्यक्रमहरू, तर अहिले धेरै कुराहरू गर्ने भन्दा पनि यसलाई अझै प्रचार गर्ने, अझै मान्छेहरूलाई यसरी चाहिँ धेरै मान्छेहरूलाई कतिले नामै सुन्नु भएको छैन, अनर्थ नलागोस्, यसले सम्बन्ध नाम सुन्नु भएको छैन, सुन्नु भएको छ भने कहिले सुरु भयो कतिलाई थाहा छैन, कसरी सुरु भयो। त्यसले गर्दा पहिलो चरणमा हामीले प्रचार प्रसार गर्ने यस्ता सृजनशील कार्यक्रमहरू गरेर सर्वसाधारणलाई जानकारी गराउने, क्रमशः हरेक कुराहरू के हुन्छ भने सुरुमा प्रचार गर्ने अनि पछि बिस्तारै मागको रूपमा, आन्दोलनको रूपमा, अभियानको रूपमा यसलाई पूर्णता दिने कुरा हुन्छ। र जुन चरण सुरु गर्नुभएको छ उहाँहरूलाई धन्यवाद दिँदै यहाँहरूले यो आजको उद्घाटन सत्रमा मलाई प्रमुख अतिथिको आतिथ्यता गर्ने अवसर प्रदान गरेकोमा धन्यवाद दिँदै सबै सहभागीहरू, यद्यपि त्यो सम्भव छैन, सबैलाई जितको शुभकामना दिँदै फेरि पनि आयोजक मित्रहरूलाई धन्यवाद ज्ञापनसहित म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
हामीले उहाँलाई मायाको चिनो किराँतीहरूले स्वच्छताको रूपमा
त्यस्तो हो, हाम्रो मोबाइललाई सोचेन। कार्यक्रमका प्रमुख प्रदेश नम्बर 1 श्री राम शर्माले उद्घाटन गरेको छ। त्यतिखेर उद्घाटन खेलका लागि खेल्न तयार खेलाडीहरूलाई शुभकामना गर्दैछु। त्यसै गरेर
एकछिन यहाँ फोटो
ल है, ल रेडी है।
भयो भने छोडिदिनु भनिदिन्छ एकछिन।
एकछिन है।